एकजना शिष्य एकजना गुरु कहाँ वर्षौं बसेर साधनाहरू सिकिरहेका थिए र त्यही क्रममा गुरुप्रतिको उनको आस्था, श्रद्धा दिनानुदिन चुलिँदै थियो। दिनानुदिन उनी गुरुलाई सर्वशक्तिमान, सर्वज्ञ यसरी नै बुझ्दै आइरहेका थिए। अतः उनको श्रद्धा गुरुप्रति शिखरमा थियो। चाड पर्व भइ नै रहने भयो समाजमा। एउटा चाडमा शिष्य गुरुसँग बिदा लिएर आफ्नो घर फर्कँदै थियो। बाटोमा एउटा ठुलो खोलो पर्थ्यो र अघिल्लो रात अझै ठुलो दर्के पानी परेको कारण खोलामा बाढी थियो। पुल थिएन, पुरानो जमानाको कुरा। तर शिष्यलाई के लागेको थियो भन्नाले, होइन, म यो बाढी पनि तर्न सक्छु, मलाई बगाएर लग्दैन, किनकि मेरो साथमा गुरुजी हुनुहुन्छ, मेरो साथमा गुरुजी हुनुहुन्छ, त्यसकारण म गुरुको नाम लिएर यो खोला तर्छु। नभन्दै जय गुरुदेव भन्दै बाढीमा छिर्यो त्यो केटा र जसो तसो गरी पारी पुग्यो। र उनी खुसी भए, मलाई पहिल्यै थाहा थियो गुरुको शक्ति, मलाई पहिल्यै थाहा थियो गुरुको शक्ति, र यो प्रमाणित पनि भयो कि मलाई गुरुको शक्तिको कारणले यत्रो ठुलो बाढीमा जहाँ कोही पनि मान्छे आँट गरिरहेका थिएनन् र एकाध आँट गर्नेहरू बगाएर पनि लगेका उनले देखिरहेका थिए, त्यसको बावजुद पनि उनी खोला तर्न सफल भए। त्यसकारण उनको गुरुमाथिको श्रद्धा थप बढ्न थाल्यो। चाड सकिन्छ, घरलाई बिदाबादी गरेर फेरि उनी गुरु कहाँ फर्कन्छन्। त्यो बेला खोला सुकिसकेको थियो अनि फर्कँदा गुरुलाई सुनाउँछन्, गुरुदेव हजुरको जय होस्, हजुरको नाम लिएर कोही पनि मान्छे पारी जान नसकेको, तर्न नसकेको खोला मैले हजुरको बलबाट, श्रद्धा बल, त्यसबाट मैले तरेँ, हजुरको जय होस्। गुरु खुसी पनि भए, किनकि मेरो नाम लिएर अचम्मको काम भयो, अचम्मको काम भयो। तर शङ्का के लाग्यो भन्नाले, त्यस्तो खोला तर्ने त उनमा ताकतै छैन। उनले भनेको खोला कति उर्लँदो छ, कति मान्छेलाई बगाउँदो हो, त्यो सबै गुरुलाई थाहा नभएको कुरा होइन। र त्यो समयमा कुरा त्यत्तिकै आयो गयो। एक दिन गुरुलाई के लाग्यो भन्नाले, साँच्चै म शक्तिशाली भएकै हो कि क्या हो, मलाई पो थाहा नभएको हो कि, किनकि त्यस्तो आँट त ममा छैन। तर अब त्यो ज्ञान ममा, त्यो सिद्धि ममा पलाइ पो सकेको हो कि, परीक्षण चाहिँ गर्नुपर्छ भाइ, परीक्षण गर्नु चुक्नु हुँदैन। फेरि मौसम फेरिन्छ, केही महिनापछि बाढी आउँछ, अनि शिष्यलाई लिएर जाऊँ जाऊँ, हामी दुवै चाहिँ अब त्यो खोला तर्छौँ। शिष्य खुसी खुसी, अब गुरु साक्षात, अब गुरु साथ हुनुहुन्छ, जय गुरुदेव भन्दै खोला तरिदिए। अब गुरुलाई पक्का के लाग्यो भन्नाले, ओहो मैले त सिद्धि पाइसकेको रहेछु, अब मेरो शिष्यले मेरै आँखा अगाडि फेरि तर्यो। गुरु पनि चाहिँ छ्याममा हाम फाल्छ, गुरुको शरीर भेट्टाउन गाह्रो भयो, अर्थात् गुरुलाई बगाएर लग्यो, अब गुरु कहाँ छ थाहा नै छैन, तर शिष्य पारी पुगिसकेको थियो। कथा यहाँ समाप्त हुन्छ, तर सन्देश यहाँबाट सुरु हुन्छ। याद राख्नुहोस्, गुरुको नाम र त्यो नामसँग जोडिएको शिष्यको श्रद्धा त्यो गुरुको शक्तिभन्दा बलवान हुन्छ। त्यसकारण पाँचवटा बलको, पाँचवटा शक्तिको अध्यात्ममा चर्चा हुन्छ। त्यो पाँचवटा शक्तिमा एउटा शक्तिको नाम हो श्रद्धा बल। याद राख्नुहोस्, जसरी मान्छेले ध्यान गर्दा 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 शक्ति प्राप्त गर्छ त्यसलाई ध्यान बल भनिन्छ। मान्छेलाई अध्यात्मको खोजमा ज्ञान प्राप्त हुन्छ, त्यसलाई ज्ञान बल भनिन्छ, प्रज्ञा बल भनिन्छ। श्रद्धा बल, प्रज्ञा बल। जब मान्छेमा बोध जाग्छ, अवेरनेस जाग्छ, त्यसलाई स्मृति बल भन्छ। र त्यस्तै जब मान्छेमा साहसको बल जाग्छ, त्यसले पनि चमत्कार गर्छ र त्यसलाई चाहिँ वीर्य बल भनिन्छ। र ती सबै बलसँगै अर्को एउटा बललाई श्रद्धा बल भनिन्छ। त्यसमा आफूले केही गर्नु पर्दैन, ज्ञान प्राप्त गर्नु पर्दैन, गहिरो ध्यान पनि गर्नु परेन, ठुलो साहस पनि गर्नु परेन र बोध भइरहनु पनि परेन। मात्र जसमाथि तपाईँको आस्था छ, श्रद्धा छ, बस त्यसलाई श्रद्धा बल भनिन्छ। यो कुरा बार बार हामीले यत्र तत्र सुन्नमा आएको। रामायण कालमा रामले समुद्र तर्न सकेनन्, हनुमानले बोक्नु पर्यो। पवन पुत्र हनुमानले बोकेर पारी लग्नु पर्यो। तर रामको नाम लेखेका ढुङ्गाहरू राम डुब्ने समुद्रमा ढुङ्गा डुबेनन्। Can you imagine it? त्यही ढुङ्गा जसमा राम राम लेखेको थियो, ढुङ्गा डुबेनन्। त्यो ढुङ्गा नडुब्ने, रामको नाम लेखेको ढुङ्गा नडुब्ने, त्यस्तो रामको शक्ति लाग्छ मान्छेलाई। तर राम समुद्र तरेनन्, हनुमानको काँध खोजे। त्यसकारण राम से बडा राम का नाम, राम से बडा राम का नाम, राम से बडा राम का नाम। त्यो व्यापक बुझाइ हो यो अध्यात्म क्षेत्र। त्यसैले मैले कसलाई श्रद्धा गरेँ त्यो ठुलो कुरा हुँदैन, मेरो श्रद्धा कति गहिरो गएको छ त्यो ठुलो कुरा हुन्छ। यो कुरा यो कथाको कुरा भयो, चाहे रामायणको कुरा गरौँ या मैले भर्खरै गुरु र शिष्यको कथा भने। अनि यो कथा भनिरहँदा कति मान्छेलाई यो त कथा हो, कथाको कुरा हुन पनि सक्छ नहुनु पनि सक्छ भन्ने लाग्छ। यसको व्यावहारिक प्रमाण, साक्षात प्रमाण हाम्रो सेरोफेरो घटिरहेका हुन्छन्, हामीले थाहा नपाएको हुनसक्छ। एउटा प्रमाणको कुरा गर्छु। अमेरिकाको टेनेसी भन्ने राज्यमा फन्डामेन्टलिस्टहरूको चर्च, थुप्रै चर्च, त्यो चर्चले अरू चर्चले नगरेको प्र्याक्टिस गर्छ। त्यो प्र्याक्टिस के त भने, जसरी हाम्रो क्षेत्रमा यो आर्यावर्तमा, यो जम्बुद्वीपमा गौमन सबभन्दा खतरनाक सर्प मानिन्छ। गौमन भनेपछि त्यहाँभन्दा माथि खतरनाक सर्प हाम्रो दिमागमा आउँदैन, गौमन। त्यस्तै अस्ट्रेलियामा टाइपेन र अफ्रिकामा ब्ल्याक माम्बा भनेपछि सक्यो कुरा। अमेरिकामा सबभन्दा विषाक्त, सबभन्दा विषालु सर्पको नाम आउँछ ऱ्याटल स्नेक, जसले टोक्यो भने हड्डी पग्लेर गएको देखिन्छ। Can you imagine it? तुरन्तै मर्छ। उपचार पाएन भने 20 मिनटको अन्दर, 20 मिनटभित्र मान्छे मर्छ।
यस्ता सबभन्दा धरतीकै खतरनाक सर्प यो फन्डामेन्टलिस्ट चर्चका पादरीहरू र उनका भजन मण्डलीहरू मजाले खेलाइरहेका हुन्छन्, मानौ उनको हातमा खेलौना छ। Can you imagine? एउटा पादरीसँग सिएनएनले या नेसनल जियोग्राफीले रिपोर्टिङ गरेको थियो, इन्टरभ्यू लिएको थियो। त्यो पादरीको नाम हो पास्टर एन्ड्रयू। उमेर 24 वर्षमा उनसँग इन्टरभ्यू लिएको र उनी 4-5 वर्ष अगाडिदेखि नै त्यो चर्चसँग जोडिएर पादरी भएर त्यस्ता सबभन्दा खतरनाक सर्प जसले टोक्यो भने मान्छे जान्छ, उनी त्योसँग खेलाइरहेका हुन्थे। एउटा होइन, जति हातमा अट्छ त्यति बोकेर। एउटा कुरा त सितिमिति यो सर्पले त्यो भावमा गइरहेको बेलामा, याद राख्नुहोस्, त्यो उनीहरूको त्यो प्रार्थनाको भावमा, अवचेतन मनमा, सबकन्सियस माइन्डमा गइरहेको बेलामा नटोकेकै चाहिँ देखियो। तर पाद्री एन्ड्रयूले इन्टरभ्यूमा के भने त भन्नाले कि तपाईँलाई यो 4-5 वर्षमा कहिले टोकेन सर्पले? 4पल्ट टोके मलाई, 4पल्ट, एकपल्टमा मान्छे जान्छ, 4पल्ट टोके, तर मलाई केही पनि भएन। Can you imagine it? एउटा अल्लारे केटा एक किसिमबाट उमेरको हिसाबले उसलाई संसारको सबभन्दा खतरनाक सर्पमध्ये एउटा सर्पले बार बार टोक्छ, तर केही पनि हुँदैन र अहिले पनि ऊ सर्प खेलाएर बस्छ। Can you imagine? अनि सिएनएनका पत्रकार र अरू पत्रकारले सोधे, होइन हौ, यस्ता खतरनाक सर्पसँग खेल्ने र टोकेर पनि नमर्ने के हो यो रहस्य के हो? हाम्रो बाइबलमा लेखिएको छ कि तिमीले श्रद्धा र आस्था छ भने संसारको सबभन्दा खतरनाक सर्पसँग पनि खेल्न सक्छौ भनेर बाइबलमा लेखेको छ। बाइबलमा क्लियर लेखेको छ। त्यसकारण चाहिँ त्यो पढिसकेपछि मलाई त्यो सर्प खेलाउने आँट आयो। यसलाई भनिन्छ श्रद्धा बल। र सर्पले मलाई टोके, टोक्दा पनि मलाई केही पनि भएन, किनकि यदि यसले टोक्यो भने पनि मलाई चाहिँ भगवान्ले बचाउनुहुन्छ, प्रभुले बचाउनुहुन्छ, ईश्वरले बचाउनुहुन्छ। यो मेरो श्रद्धा हो। त्यसकारण राम से बडा राम का नाम र गुरुभन्दा बडा गुरुप्रतिको श्रद्धा। गुरु जस्तो सुकै महापुरुष भए पनि आफ्नो श्रद्धा कम भयो भने त्यो ढुङ्गा बराबर हुन्छ त्यो गुरु। र जब शिष्यमा श्रद्धा बढ्छ र ढुङ्गा बराबरको गुरु पनि उनको लागि शक्तिको, ज्ञानको कारक तत्त्व बनिदिन्छ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट पात्र गुरु होइन, शिष्य हो। जय हो।